रचना खोलामा बच्चाहरूलाई अहिले बर्खामा खोलामा काँधमा लगाएर तराउने स्थिति छ।
यो श्रम अभियानको प्रतीक गमलामा वृक्षारोपण कार्यक्रम रहेको छ। आदरणीय
30-40 वर्ष अगाडिदेखि हामीले नेपाली कङ्ग्रेस र नेकपा एमाले 65-63 को आन्दोलन पछाडि हामीले
श्रम संस्कृति पार्टीका हाम्रा वरिष्ठ नेता आदरणीय सुदन किराँतीज्यू, अगुवा श्रमदाता वरिष्ठ नेता आदरणीय सुदन किराँतीज्यू पनि यो मञ्चमा उहाँ पाल्नु भइसक्नु भएको छ। तसर्थ आजको यो विशेष कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उहाँलाई ससम्मान तालीका साथ, जोरदार तालीका साथ सम्मान गर्दै अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसरी नै अतिथिको आसन ग्रहणकै क्रमलाई म जोड्ने क्रममा अमिर मगर प्रस्तावित केन्द्रीय सदस्य मोरङ क्षेत्र नम्बर 3 का हुनुहुन्छ। यसरी नै भगेन्द्र चामलिङ प्रदेश सचिवालय सदस्य हुनुहुन्छ। यसरी नै मोहन महादेव मोरङ जिल्ला सहसचिव हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु। यसरी नै हाम्रो मिक्लाजुङ गाउँपालिका स्तरीय पार्टी भेटघाट तथा पार्टी प्रवेश कार्यक्रमको मान समारोह कार्यक्रमलाई जति पनि आमन्त्रित अतिथिगण लगायत सम्पूर्ण उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायलाई सम्बोधन गर्दै स्वागत मन्तव्यबाट स्वागत मन्तव्य राखिदिनको निमित्त स्वागत मन्तव्यको लागि प्रदेश सभा सदस्य आदरणीय अनिल राईज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
केन्द्रीय सदस्यज्यू लगायत सम्पूर्ण प्रदेश सदस्यज्यूहरू लगायत विभिन्न निकाय र तह तबकामा रहेर तपाईँहरू यस कार्यक्रमलाई भव्य र सभ्य गरिदिनका निमित्त उपस्थित हुनुभएकोमा मेरो तर्फबाट र सिङ्गो श्रमदाताहरूको तर्फबाट र मिलाजङ गाउँपालिकाको तर्फबाट हामी न्यानो स्वागत र अभिवादन टक्राउन चाहन्छौँ। विशेष गरेर यस कार्यक्रमलाई शोभा बढाइदिनको निमित्त तपाईँहरू यस्तो 12 बजीको तातो घाममा पनि हौसला र जागरका साथ उत्साहका साथ आउनुभएको छ। तपाईँहरूको यो गौरवमय उपस्थितिलाई मेरो तर्फबाट हृदयदेखि नै दिलदेखि नै तपाईँहरूको दिलमा स्पर्श गरेर म स्वागत टक्राउन चाहन्छु। विशेष गरेर श्रम संस्कृति पार्टी भित्रिरहँदा विभिन्न तपाईँको एक तरिकाको तरङ्गहरू मिक्लाजुङ गाउँपालिकामा आइरहँदा म 4जना साथीहरू 5जना साथीहरू लिएर कुदिरहँदा चुनाव कसरी धान्ने भनेर कुदिरहँदा आज यत्रो मास्क देख्दा खुसी लाग्छ। त्यसैले गर्दा सत्य बाटोमा हिँड्नको निमित्त एकैजना पनि काफी छ। उद्देश्य र लक्ष्यमा प्राप्त गर्नको लागि, सही उद्देश्य प्राप्त गर्नको लागि एकैजना काफी छ जस्तो लाग्छ। त्यसैले गर्दा म अलिकति के भन्न चाहेँ भने हाम्रो अतिथिज्यूहरूलाई विशेष गरेर यो मिक्लाजुङ गाउँपालिका तपाईँको केही सुगम केही दुर्गम भए पनि राजनीति विभिन्न तरिकाले हुने गर्छन्। किन लामो समयसम्म म राजनीति गर्ने क्रममा मैले यस भूमिमा रहेर विभिन्न तरिकाले हामीले सङ्घर्ष गरेका छौँ। हाम्रा सुदन किराँती वरिष्ठ नेताज्यू पनि आउनुभएको छ। किनकि हामीले केही अवगत हाम्रो अतिथिहरूलाई गराउनै पर्छ जस्तो लाग्छ। किनकि हिजो तपाईँको नेकपा एमाले पनि भूमिगत भएर यो रमितेमा वर्षौँ लुकेर भूमिगत गरेको एमाले हो। त्यस पछाडि पनि आएर 10 वर्षको जनयुद्धमा पनि आएर तपाईँको पूर्वको ओखलढुङ्गा मिक्लाजुङ गाउँपालिकाको ओखलढुङ्गामा पहिलो पटक माओवादीको सम्पूर्ण नेताहरू सार्वजनिक भएको थलो हो, उद्गम थलो हो। तर विकास र परिवर्तनको आधारले हामी एकदमै पछाडि छौँ। त्यसको निमित्त हामीले महसुस गर्नुपर्छ जस्तो लाग्छ। अहिले पनि बाँसको दार्चुलाको कुरा गरिरहँदा हाम्रो मिक्लाजुङ पालिकाभित्र पुलको बाँस लगाएर तर्ने स्थिति यहाँको ज्वलन्त उदाहरण हामीले देखिरहेका छौँ। सुगमकै क्षेत्रमा हेर्नुहुन्छ भने इलामको बाटो पटक पटक तपाईँको त्यो पुल सर्जिमिन, त्यो कुइनेटारमा सर्जिमिन भए पनि तपाईँको आजसम्म पुल लाग्न सकेको छैन। सरकारी कुलोको माथि घपनीदेखि हिँड्नुपर्ने परिस्थिति छ। पर्यटन क्षेत्र भनेर हामी घमण्ड गर्छौँ, तर त्यहाँ पटक पटक हामीले कुरा उठाउँदाखेरि तपाईँहरूलाई मिलाजोङ गाउँपालिकामा सम्पूर्ण कुरा पुरा छ, किन आवश्यकता छ र भन्ने खालको पालिकाहरूमा पनि त्योभन्दा उच्चमाथि निकायका साथीहरूले भन्ने गर्छन्। तपाईँको यही रचना खोलामा बच्चाहरूलाई अहिले बर्खामा खोलामा काँधमा लगाएर तराउने स्थिति छ, त्यो परिस्थिति छ। तर पनि यहाँ पटक पटक कम्युनिस्टहरू, काङ्ग्रेसहरू, नेपालको राष्ट्रिय नेताहरू तपाईँको भूमिगत गएर यहाँ राजनीति गरिरहँदा बेला बेला दुःख लाग्छ। आज यसै क्रममा हाम्रो विशेष गरेर राष्ट्रिय पार्टीको श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङज्यू आउनुभएको छ। कम्तीमा पनि समय निकालेर यो मिल्लाजोङ गाउँमा तपाईँहरूले अलिकति घुमिदिनु भएदेखि, अवलोकन गरिदिनु भएदेखि भन्ने हामीलाई विशेष गरेर मिल्लाजोङ गाउँपालिकाले हामीले एक तरिकाको समय तपाईँहरूले निकालेर अवलोकन गरिदिनु भएदेखि भन्ने हामीलाई आग्रह गर्ने मन लागेको छ। त्यसैले गर्दा तपाईँको हाम्रो चेतना श्रम संस्कृति पार्टी सबैभन्दा मन पराएको कुरा भनेको पार्टीको दस्तावेजभित्र एउटै छ कि चेतनाको अभिवृद्धि छ। हरेक नागरिकको चेतनाको अभिवृद्धि भन्ने जबसम्म त चेतना विकासले मात्रै मान्छेलाई पूर्णता हुँदैन, चेतनै छैन भने विकास हुन सक्दैन। त्यसै कारणले गर्दा आजभन्दा 15-16 वर्ष अगाडि हाम्रो माननीय हर्क साम्पाङज्यूलाई म उहाँको घरैमा भेट्न गएको थिएँ कि हाम्रो अहिले तपाईँको बेलबारीमा त मालपोतमा तपाईँको अफिस खोलेर बस्नुभएको छ धिरोज किराँती, उहाँले लानुभएको थियो। तपाईँ जस्तै राष्ट्रियवादी चिन्तन राख्ने मेरो एकजना साथी हुनुहुन्छ, मेरै वंश जाउँ भनेर मलाई झुक्काएर लानुभयो। उहाँसँग थुप्रै कुरा भएको थियो त्यतिखेर। उहाँ निरन्तर रूपमा आज लागिरहँदा हावा आओस् नउडाउने, नदी खोला बगेर आओस्, आकाश पग्लियोस्, धरती पग्लेर जाओस्, तर नछोड्ने, सिद्धान्तमा अडिग रहने विचारले नै आज यो स्टेज र यो ठाउँमा आइपुग्नु भएको छ। त्यसैले गर्दा आज उहाँलाई मैले मिल्लाजोङ गाउँपालिका मेरो गाउँमा मैले स्वागत गर्नु पाउँदा अत्यन्तै म गर्वान्वित छु। त्यसैले गर्दा हामी हात्ती जस्तो उद्योग चलाउने मुसाको जस्तो छाती पारेर परिवर्तन हुन सक्दैन। हिजो हामी कार्यक्रम एलायन्स गर्दा केही कार्यक्रमहरूमा कोही साथीहरूले केही कतै बिथोल्ने प्रयत्न गर्यो भन्ने खालको इन्फर्मेसनहरू पनि आयो। तर विचार विचलन हुने व्यक्तिहरूले, विचार विचलन आउने मान्छेहरूले श्रम संस्कृति पार्टीले
छ। र वृक्षारोपण कार्यक्रमको लागि म श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय हर्कराज साम्पाङज्यू लगायतका विशिष्ट अतिथिज्यूहरू अगाडि बढिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। गमलामा वृक्षारोपण गर्ने कार्यक्रम रहेकोले गर्दाखेरि र हाम्रो यो एउटै मात्र महान उद्देश्य के छ भने श्रमवाद, संस्कृति, प्रविधि र प्रकृति, यो श्रम संस्कृतिको महान आदर्श विचार हो। र श्रम बिना कुनै पनि मुलुक बन्न सक्दैन, श्रम बिना समाजको निर्माण विकास हुन सक्दैन भन्ने मूल नाराका साथ यो श्रम अभियानको प्रतीक गमलामा वृक्षारोपण कार्यक्रम रहेको छ। आदरणीय श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङज्यूको हस्तबलीबाट यसरी नै उक्त कार्यक्रम सम्पन्न भइसकेको छ। र यसका साथसाथै पुनः म यो श्रम संस्कृति पार्टीको एउटा पार्टीको अत्यन्तै यो मर्म बोकेको श्रम संस्कृति गीत, श्रम गीत, हाम्रो धरती हाम्रो आकाश भन्ने गीतमै हाम्रो श्रम संस्कृति पार्टी मिक्लाजुङ 3 वडा कमिटीले नृत्यको एरेन्ज गर्नुभएको रहेछ। उक्त नृत्य लिएर हाम्रा कलाकार भाइ बहिनीहरू एउटा स्वागत नृत्य लिएर अगाडि बढिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहेँ।
हाम्रो धरती हाम्रो
टन्टलापुर घाम छ, यो घाममा पनि तपाईँहरू हामीलाई सुन्नका लागि र हाम्रा सदस्य अध्यक्षज्यूका वाणीहरूलाई सुन्नका लागि आतुर हुनुहुन्छ। यत्र तत्र छरिरहनुभएका तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, हामी केही क्षणमा हाम्रो कार्यक्रम समापन गर्नेछौँ। त्यसको लागि तपाईँहरू यो मञ्चको अघिल्लो भागतिर आएर बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज तपाईँहरूको माझमा म धेरै कुरा राख्ने पक्षमा छैन। सर्वप्रथम मोरङ क्षेत्र नम्बर 1 मा चुनावी मैदानमा आफू होमिरहँदाखेरि यहाँहरूले माटोलाई गर्नुभएको माया, श्रम संस्कृति पार्टीलाई गर्नुभएको मायाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 17,522 मत प्रत्यक्षतर्फ र हाम्रो पार्टीलाई राष्ट्रिय पार्टी बनाउनका लागि यहाँले दिनुभएको 17,570 मत अत्यन्तै मत मात्र थिएन, यहाँहरूको मन थियो, यहाँहरूको हृदय थियो, यहाँहरूको सम्मान थियो। यो सम्मानलाई म हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय श्रमदाताज्यूहरू, वास्तवमा आज राख्ने अवसर पाएनौँ। छोटो समयमा हामीले चुनाव चिन्हलाई पनि हामीले चिनाउन सकिरहेका थिएनौँ। उम्मेदवार आफै पनि तपाईँहरूको घर दैलोमा man to man, door to door पुग्न सकिरहेको थिएन। तथापि पनि तपाईँहरूले श्रम शक्ति पार्टीका सदस्य अध्यक्षज्यूको वाणीहरूलाई सुनेर उहाँको काम र उहाँको इमान्दारिता, उहाँको निष्ठालाई हेरेर जुन तपाईँहरूले मत दिनुभयो, त्यो मतलाई हामी श्रम संस्कृति पार्टी सदैव सम्मान गर्ने व्यक्त गर्न चाहन्छु। आदरणीय मिक्लाजुङ निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति बेला हाम्रो देश एउटा युद्धको रणभूमिमा परिरहेको छ। बारम्बार आज हामी छोरीहरू सुरक्षित छैनौँ। छोरी साँच्चैको सृष्टिकर्ता हो भने आज छोरीलाई दिन दहाडै आज हेर्ने दृष्टिकोणहरू कुदृष्टिको रूपमा बलात्कार जस्ता जघन्य अपराधहरू घटिरहेका छन्। तथापि पनि श्रम संस्कृति पार्टी यहाँहरूको माझमा, यहाँहरूको घर दैलोमा श्रमको नारा लिएर संस्कृतिको बीजारोपण गर्नका लागि र यो देशका आमूल परिवर्तन गर्नका लागि, यो देशका युवाहरूलाई यो देशमा काम गर्ने वातावरण बनाउनका लागि, यहाँका किसानहरूलाई, यहाँका मजदुरहरूलाई, यहाँका श्रमिकहरूलाई, यहाँ बोल्न नसक्ने मानिसहरूको लागि आवाजविहीन मानिसहरूको लागि आवाज बनेर आज तपाईँहरूको माझमा श्रम संस्कृति पार्टी आएको छ। आदरणीय मिक्लाजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीसँग अथाह सम्पत्ति छ, अथाह अर्थतन्त्रका लागि हामीले क्रान्ति गर्न सक्छौँ। तर आज किन देश, आज हामी विदेशी भूमिमा हाम्रा युवाहरू श्रम बेचिरहेका छन्। सुत्केरी श्रीमतीलाई छोडेर, आफ्ना बुवा आमालाई छोडेर, भर्खरै तोते तोते बोल्दै गरेका बच्चाहरूलाई छोडेर आज विदेशका 45-50 डिग्रीको तातो घाममा हाम्रा युवाहरू आज किन श्रमलाई बेच्न बाध्य भइरहेका छन्? आज त्यसैलाई हामीले न्यूनीकरण गर्दा निर्मूल गर्नका लागि श्रम संस्कृति पार्टी यहाँको घर दैलोमा एउटा इतिहास होइन, यो एउटा नयाँ युगको क्रान्ति भएर आएको छ। आदरणीय मिक्लाजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँलाई श्रमको सम्मान मात्रै होइन, आज किसानले उत्पादनका मूल्यहरू पाइरहेको छैन, बजार पाइरहेको छैन, रोप्ने बेलामा उसले बिउ पाइरहेको छैन, मल पाइरहेको छैन, सिँचाइ पाइरहेको छैन। त्यसलाई क्रान्ति गर्नका लागि पनि आज श्रम संस्कृति पार्टी तपाईँको माझमा आइरहेको छ। आदरणीय मिक्लाजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म भन्न चाहन्छु कि अब यो देश आमूल परिवर्तन हुन्छ भने श्रम संस्कृति पार्टीले मात्रै हुन्छ। त्यस कारणले पनि आउँदै गरेको 84को निर्वाचनमा तपाईँ ढुक्क भएर हर्कवादलाई अङ्गीकार गर्दै हर्कवादको सिद्धान्तलाई, विकासका मोडालिटीलाई तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँमा आएका वार्डहरूमा रहेका प्रतिनिधिहरूलाई तपाईँले चुनाव चिन्ह अङ्कित माटो अन्जुल गरेको माटोमा जिताउनु पर्ने हुन्छ। अनि मात्र हर्कवादको हामी स्थापना गर्न सक्छौँ, हर्कवादलाई हामी अङ्गीकार गर्न सक्छौँ। हामीले हेऱ्यौँ, पटक पटक हेऱ्यौँ, हामीले 30-40 वर्ष अगाडिदेखि हामीले नेपाली कङ्ग्रेस र नेकपा एमाले 65-63को आन्दोलन पछाडि हामीले माओवादीको हामीले एउटा निर्माणका खाका योजनाहरू हेऱ्यौँ। तर अझै पनि यो मिक्लाजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू ककाकुल हुनुहुन्छ, मलाई थाहा छ। तपाईँहरूको घर दैलोमा हिँड्दै गर्दाखेरि तपाईँहरूको यो सुक्खा जमिनले पानी खोजिरहेको छ, यो सुक्खा जमिनले सिँचाइ खोजिरहेको छ। म चाहन्छु कि तपाईँहरू आमाहरूको आज बिहान उठ्ने बित्तिकै गाग्री लिएर खोलाको भिडमा होइन, विद्यार्थीहरू स्कुल जाने बेलामा तपाईँहरू स्कुल जाने भन्दा अगाडि तपाईँहरू गाग्री लिएर खोला खोल्छ कि होइन, तपाईँको घर आँगनमा तपाईँले पानी पाउनुपर्छ। पानी एउटा सुविधा होइन, तपाईँको जीवन हो। आज त्यसलाई अङ्गीकार गर्नका लागि आज हाम्रो एक मात्रै पार्टी तपाईँहरूको माझमा आएको छ, श्रम संस्कृति पार्टी। त्यसकारण पनि यहाँलाई म राख्न चाहन्छु, आज देशमा धेरै वर्ष पछाडि हामीले एउटा 62-63को आन्दोलन पछाडि रगतको खोलो बग्यो। त्यस पछाडि जेनजी आन्दोलन भाद्र 23 र 24 गते हामी एक वर्ष हुन लागेको छ, रगतको खोलो बग्यो। तर श्रम संस्कृति पार्टी यस्तो एउटा पार्टी हो, यसले रगतको खोलो बगाउँदैन। आदरणीय मिक्लाजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसले श्रमको पसिनाको खोलो मात्र बगाउँछ। तपाईँहरूले श्रम गर्नको लागि आज श्रमलाई रूपान्तरण गरेर देशलाई आमूल परिवर्तन गर्नलाई, श्रमलाई सिर्जित गरेर तपाईँहरू आर्थिक उत्पादन गर्नका लागि आज श्रम संस्कृति पार्टी तपाईँहरूको घर दैलोमा आएको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो कुरा यहाँलाई म राख्न चाहन्छु, स्मरण गर्न चाहन्छु। हामीले पटक पटक हेऱ्यौँ, धेरैलाई हेऱ्यौँ, हामीले धेरैलाई हेऱ्यौँ। हाम्रा कहिले पनि हाम्रा चुल्हा चौकामा र हामीले चाहिँ श्रमको मूल्यमा हामीले कहिले पनि हामीले एउटा चाहिँ सम्मान पाएनौँ। आज एउटा किसान बिहानै उठेर आज उसले खेतबारी रोप्छ, आज 10 नङ राखी आउँछ, तर उसले बेच्ने बेलामा आज मूल्य पाउँदैन। एउटा श्रमजीवी व्यक्ति बिहानै उठेर सफारी कुदाउँछ, तर आज सफारी कुदाउँदै गर्दा उसलाई बोलाइने भाषा ए सफारी ड्राइभर भनेर बोलाइन्छ। आज श्रमको सम्मान नभएको कारणले गर्दा हाम्रो देशका युवाहरू आज खाडी मुलुकमा श्रम बेच्न बाध्य भएका छन्। त्यसलाई निर्मूल गर्नका लागि श्रम संस्कृति पार्टी तपाईँहरूको माझमा आएको छ। त्यसकारण यहाँलाई म राख्न चाहन्छु कि अब एक मात्रै तपाईँहरूको जिम्मेवार, तपाईँहरूको भविष्य, तपाईँ हाम्रै पालामा उज्जवल भविष्य र समृद्ध नेपाल बनाउनका लागि, तपाईँ हाम्रै पालामा हामीले देखेका सपनाहरू साकार बनाउनका लागि, हाम्रै बच्चाहरूको भविष्य उज्यालो बनाउनका लागि आज श्रम संस्कृति पार्टी तपाईँहरूको घर दैलोमा आएको छ। त्यस कारणले पनि यहाँहरूलाई अब तपाईँहरू छातीमा हात राखेर शिरमा तपाईँहरूले उच्च शिर गरेर श्रम संस्कृति पार्टीलाई अङ्गीकार गर्नुपर्ने हुन्छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न। हामी माझमा हाम्रा सधैँ अध्यक्षज्यूहरू, वरिष्ठ नेताज्यूहरू हुनुहुन्छ, पक्कै पनि यहाँले राख्नुहुनेछ। म एउटा कुरा राख्नै पर्दाखेरि म आज अध्यक्षज्यू यहीँ हुँदै गर्दा म ध्यान आकर्षण गर्न चाहन्छु। यस ठाउँमा पानीको धेरै अत्यन्तै चाहिँ गाह्रो छ। यो सुक्खा भूमिमा पानीदेखि यो 1 2 3 4 नम्बर वार्डमा यहाँका जनताहरू काकाकुल छन्। पानीले उहाँहरू आज उहाँहरू आफ्नो जीवनलाई मात्रै होइन आज खेतबारीमा सिन्चित गरिराख्नु भएको छैन। त्यसका लागि लावा खोलाबाट पानी ल्याउन सक्यो भने यो मिक्लाजुङ वार्ड नम्बर 1 2 3 का जनताहरूले, 4 नम्बरसम्मका जनताहरूले पक्कै पनि काकाकुलबाट मुक्त हुनुहुन्थ्यो। यसलाई यो योजनालाई संसद हलसम्म पुर्याउनका लागि म श्रद्धेय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँका आवाजहरू संसद हलमा गुन्जिनका लागि पनि श्रद्धेय अध्यक्षज्यूलाई म ध्यान आकर्षण पनि गर्न चाहन्छु। आदरणीय मिक्लाजुङ गाउँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो अथाह पर्यटनको क्षेत्र हो। हामीसँग चुली पोखरीदेखि लिएर हामीसँग यस्ता धेरै पर्यटन क्षेत्र छन्, रमितेका डाँडादेखि जहाँ हामीले सनराइजको दृश्यहरू अवलोकन गर्न सक्छौँ। तर आज हामीले ती पर्यटनलाई अगाडि बढाउँदै गर्दा न पर्यटनमा पुग्ने बाटो छ, न त्यहाँ गएका उत्पादनका कुराहरूलाई आज हामीले बजार पाएका छौँ, न त्यहाँका आमा बुवा दिदी भाइ बहिनीहरूले युवाहरूले त्यहाँनिर आज रोजगार पाएका छन्। त्यसैले आज पर्यटनलाई अथाह सम्भावना भएको यो क्षेत्र पनि आज एउटा उज्यालो मरुभूमि रहेको जस्तो भइरहेको छ, किनभने यहाँले सफल नेतृत्व र यहाँ भिजनदार नेतृत्व पाइरहेको छैन। यस कारणले अब तपाईँहरूले आउँदै गरेको निर्वाचनमा 84को निर्वाचनमा भिजनदार युवा र श्रम संस्कृति पार्टीकोलाई आत्मसात गर्दै अगाडि बढाउने युवालाई हामी उम्मेदवार बनाउनुहुन्छ हुनेछ। पक्कै पनि त्यस उम्मेदवारलाई यहाँले अत्याधिक भारी मतले विजय गराएर तपाईँहरूले आफ्नो भविष्य आफै कोर्नका लागि यहाँलाई हार्दिक अनुरोध गर्दै यो सभ्य र भव्य कार्यक्रममा विभिन्न क्षेत्रबाट पाल्नुभएका तपाईँ सम्पूर्ण श्रमदाताजीहरू, माटो प्रेमी शुभेच्छुक महानुभावहरूलाई यो तातो घाममा पनि हाम्रा वाणीहरू, हाम्रा विचारहरू श्रवण गर्नुभएको छ। यहाँलाई हृदयबाट हार्दिक आभार व्यक्त गर्दै हामीसँग यतापट्टिको ड्यासमा हामीले पार्टी प्रवेशको शुल्क र पार्टी प्रवेशको रसिद काटिरहेका छौँ। त्यस रसिदमा तपाईँहरूले आफ्नो नाम समावेश गरेर आज श्रद्धेय अध्यक्षज्यूको बाहुलीबाट तपाईँहरूले पार्टी सदस्यता ग्रहण गर्नुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। फेरि पनि एकपटक सम्पूर्ण मिक्लाजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँले दिनुभएको मतलाई जहिले पनि हामी चुनाव जितेर हराउने, चुनाव हारेर हराउने मान्छे होइन, जहिले पनि तपाईँको घर आँगन दैलोमा हामी आएर काम गर्ने मानिस हो। त्यस कारणले पनि तपाईँहरूले दिनुभएको मतलाई शिरमा राखेर जति मत दिनुभयो त्यसलाई शिरमा राखेर काम गर्न सक्छु भन्ने कुरा यहाँलाई उद्घोष गर्न चाहन्छु। मत त दिनुभयो, मन पनि दिनुभयो, मत भनेको फेरि पनि दिन सक्नुहुन्छ, 5 वर्ष पछाडि फेरि पनि चुनाव आउँछ, तर तपाईँले दिनुभएको मतलाई हृदयमा राखेर काम गर्ने उद्घोषका साथ यहाँहरूलाई एकदमै सभ्य र भव्य कार्यक्रम सफलताको शुभकामना व्यक्त सहित आउँदै गरेको 84को निर्वाचनमा अब तपाईँहरूले दायाँ बायाँ तल माथि केही नहेरिकन अञ्जलीमा रहेको माटो चुनाव चिन्हमा हामीले उठाएका उम्मेदवारहरूलाई तपाईँहरूले अत्याधिक भारी मतले विजय गराएर तपाईँहरूको आवाज बोल्नका लागि, तपाईँहरूको विकास र समृद्धिका ढोका खोल्नका लागि पनि तपाईँहरूले यो अञ्जलीमा रहेको चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भन्ने विश्वासका साथ यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त, कार्यक्रम सफलताको शुभकामना व्यक्त मेरो आफ्ना वाणीहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय माटो।